नमरी बाँचेकालैले साझे अर्को साल फेरि पनि यही ठाउँमा आउने अनि रमाइलो गर्ने, यसै गरी बस्ने बाचासहित अहिले हामी चाहिँ गाउँ फर्किँदैछौँ। सबैजना युट्युब च्यानल
तलका छेमरीले चाहिँ तुर्दुङबुरी गीत गाइ रमाइलो चाहिँ पो आऊ। कति घन्टा माझ्नुपर्छ बहिनी यो भाँडा अब?
यो त सायद लाग्छ होला दाइ, लगभग आधा घन्टा।
नाना चाउ जेरी नखाने होला। कता चाहिँ रहेछ आलु र आऊ लङडे ए किनेर लिनु भयो होइन नि। बल खेल्न पनि मान्छेले भन्छन् नि, बल खेल्ने सजिलो छ भन्छन्। यता हाम्रो म्यामको हेर्नु त।
एकदमै चर्चित जित मामा उहाँको परिवार घर यता चाहिँ इरादा थवाङ गाउँपालिका, हाम्रो भालुबाङ स्थित पत्रकार पनि हुनुहुन्छ, समाजसेवी पत्रकार पनि।
हजुर हजुर हजुर। ए ठिक छ ठिक छ। ए हजुर हजुर, तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत। मेला या खेम्डो मेला आऊ चाहिँ कैमा पुलमा जाँदैछौँ।
यो पुलमा
ठ्याक्कै यहाँ आइसकेपछि माथि चाहिँ गाडी रोड छ। पोहोर साल हामी आउँदै गर्दाखेरि चाहिँ त्यो पुरै बड्किसकेको थियो।
हामी यता आइसकेपछि ब्यासी आइसकेका छौँ। नकस भाइकोमा हामी खाना खाँदैछौँ, मासु दाल।
तयारी मातारो आसिम तयारी हजुर हो सैरो त जरनाला त के आगे दरेसु कसरी।
यात्रा र बटुवा उस्तै उस्तै हुन्। यात्रा गर्दा कहिले कठिन हुन्छ, कहिले सहज हुन्छ, कहिले असहज हुन्छ।
मेरो अगाडि देखेको पहिरो यो चाहिँ रोल्पा जिल्ला, यो सुनसरी गाउँपालिका वडा नम्बर यो फुलीवनको पसलहरूको छेउ वरिपरि आएका छौँ।
एक यो
यहाँनिर चाहिँ ठुलो पहिरो गएको रहेछ, माथिबाट यस्तो पहिरो खस।
आमा बिरामी आमालाई मितला मिरिङा पुरिङो कम फेरि चेम्रियो
खोज अब पहिरा चाहिँ एकदम लास्टै आउल ज्याले पहिरामा हाल्ने ताखिन कि सहजले जे फेरि याम होइन।
राजुजी सहज दाजु।
त्यसको लागि सरी। यति भन्दै होइन कि सबैजनालाई यो भिडियो इन्ड गर्ने त्यो
मलाई।
सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सलाजी आज पनि मेरो अर्को नयाँ ब्लगमा उपस्थित भइसकेको छु, नयाँ ब्लग लिएर। आज चाहिँ हामी थबाङ गाउँपालिका वार्ड नम्बर 4 यो घोराबाङको वडा कार्यालयको छेउमा छौँ। हामी चाहिँ यहाँ दुई रात यहीँ सुत्ने अवसर मिल्यो। भेना र म, बलकुराम भेना, जो लुम्बिनी प्रदेश पर्यटन प्रवर्धन बोर्डको उपाध्यक्ष पनि हुनुहुन्छ अनि त्यसपछि अभियन्ता, पर्यटन अभियन्ता पनि हुनुहुन्छ। त्यस कारणले हामी उहाँ सँगसँगै चाहिँ यहाँ बस्ने अवसर मिल्यो। यहाँ खाने बस्नेदेखि यति राम्रो व्यवस्था भएको थियो भने पारिपट्टि देखिने थर्पु गाउँहरू, त्यसपछि यतापट्टि देखिने यो घोराबाङका गाउँहरू र पारि जुन अहिले कुहिरोले ढाक्दैछ यो घोराबाङ, यो ठाउँहरूलाई चाहिँ हामी आज बिट मार्दै यहाँ छोड्दै नमरी बाँचेकालैले साझे अर्को साल फेरि पनि यही ठाउँमा आउने अनि रमाइलो गर्ने, यसै गरी बस्ने बाचासहित अहिले हामी चाहिँ गाउँ फर्किँदैछौँ। सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटक सुनिल ब्लग्स टूबाट यहाँका विभिन्न संस्कार संस्कृति, यहाँका कल्चर, यहाँका रीतिरिवाज, यहाँका पुर्खौँदेखि नाच्दै आएका मौलिक राँके रामको दृश्यहरू, झल्कोहरू सबैहरूले हेर्न सक्नुहुनेछ। त्यसपछि यता ठुलो गाउँ उवा 5 नम्बर वडाका विभिन्न भिडियोहरू, विभिन्न राँके मेलाका, राँके रामका विभिन्न तस्बिरहरू, त्यसपछि भिडियोहरू बिस्तारै देख्न सक्नुहुनेछ। त्यसपछि सुनसरी गाउँपालिका वडा नम्बर 1 सेरम गुसबाङको लोकोबाङ्गे नाच, नोकोबाङ्गे नाचहरूलाई पनि तपाईँहरूले बिस्तारै हेर्न सक्नुहुनेछ। समय अभाव, इन्टरनेटको अभावले गर्दाखेरि मैले तपाईँहरूलाई समयमा सम्प्रेषण गर्न देखाउन सकिराखेको छैन। त्यसले गर्दाखेरि सबैजना जोडिनुहोला युट्युब, फेसबुक र टिकटकतिर। त्यसै गरी बिस्तारै त्यहाँबाट सबै देखाउने कोसिस गर्नेछु र यहाँका पर्यटन प्रवर्धनको लागि यहाँका ठाउँ, यहाँका चाहिँ मौलिक पोसाकहरू, त्यसपछि यहाँका रीतिरिवाज, यहाँका संस्कार संस्कृति, यहाँका कल्चरहरूलाई अझै पनि प्रचार प्रसारमा मेरो सधैँ भूमिका रहनेछ भन्ने कुरा अवगत गराउँदै हामी चाहिँ आजको यात्रा जेलबाङ तिर लाग्दैछौँ। आफ्नै जन्मभूमि गाउँ फर्किँदैछौँ। करिब करिब यहाँ पनि 2-3 दिन हामी बस्ने अवसर मिल्यो। हामी आज ठुलो गाउँको उवा भएरै फर्किन लागेका छौँ।
अब
हामी चाहिँ करिब करिब कति दिन, 3-4 दिनको यता घोराबाङको बसाइपछि अब हामी बिस्तारै यहाँबाट चाहिँ निस्किँदैछौँ। अबको हाम्रो यात्रा चाहिँ जेलबाङसम्म हुनेछ। उवाको ठुलो गाउँ अनि त्यसपछि सेरम हुँदै जान्छ मलाई होइन बेना? ए सेरम रे, यता फुलीवन।
फुलीवन हुँदै जान्छौँ। माथि लेक निस्किने कुरा थियो,
मेरो चाहिँ अलिकति तल काम भएर हामी तल जाँदै लेकबाट जाँदा चाहिँ कताबाट जान्छ बेना? यहीँ टावर हुने?
त्यही यो टावर भन्नु उता यो बाटो अनि त्यो यो बाटो पर माथि डाँडा देख्यो नि, त्यसको माथिल्लो यसको तल्लो
ए यता अलिक सर्टकट त पर्छ होला होइन बेना?
धेरै सर्टकट नि। यहाँ हामी त्यहाँ करिब करिब हामी 5 घन्टामा त्यहाँ निस्किन्छौँ भने अब उता चाहिँ 3 घन्टामा। अब हामी चाहिँ तल कुहिरो लागेको छ नि,
अब हजुर हजुर। ए
त्यही कुहिरो लागेको ठाउँमा पुग्नुपर्छ।
हजुर हजुर।
त्यहाँ गाडी बोलाउँछौँ, गाडी बोलाएपछि जान्छौँ हामी।
भेना, ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो। आजको हाम्रो ब्लग, हाम्रो यात्रा कस्तो हुन्छ सबै देखाउने कोसिस गर्ने, सबैजना जोडिनु होला है त। यहाँबाट जाँदैछौँ। यहाँको चाहिँ वडा कार्यालयमा हामी बस्ने अवसर मिलेको थियो अनि यहाँबाट चाहिँ हामी फर्किँदैछौँ।
टिकाचुली
टिकाचुली ऊ त्यो त्यही डाँडा हो। ए टिकाचुली। ल बस्नु होला है दाइहरू बहिनीहरू, हामी लाग्यौँ। तपाईँहरूको मेलामा रमाइलो गर्ने अवसर मिल्यो। अब चाहिँ हाम्रो यात्रा जेलबाङसम्मको हुँदैछ। यही प्राङ्गण, यो स्कुलको जुन प्राङ्गणमा छ त्यहाँ चाहिँ हामी हिजो रातभरि के अरे हिजो साँझ समय अँध्यारो समय हामी कार्यक्रम समापन भइसकेपछि यहाँ आएर खाना खायौँ। यता हाम्रो वडा अध्यक्ष दाइको बुवा आमाहरूकोमा तल खाना खायौँ। त्यसपछि यता चाहिँ हिजो राति हामी बाँसुरी बजाएको ठाउँ यो हो। बाँसुरी बजाएर हामी यति रमाइलो। ल नाना र बहिनीहरूले चाहिँ होइ तलका छ्यामरीलाई चाहिँ तुर्डुङबुरी गीत गाइ रमाइलो जे पो आऊ दिक्राङ तानस्यु अनि चाहिँ प्लास्टिक they नाना लिचु हुइ।
मान्छे त गोरो हो नि।
ल
यति दिनसम्म उहाँहरूले
त्यसमा पनि हाल्दैछु, तपाईँहरू वाट्सएपमा पनि हालिदिउँला है। ल बहिनी
यति दिनसम्म उहाँहरूले त्यो मोमो पकाउनु भयो, अनि त्यो भाँडो कति कालो छ त्यो चाहिँ आज 1 घन्टा घोट्नुपर्छ अहिले।
हो कति घन्टा माझ्नुपर्छ बहिनी यो भाँडा? अब
यो त सायद लाग्छ होला दाइ, लगभग आधा घन्टा।
हिजो एक हप्तासम्म चाहिँ उहाँहरूले मोमो पकाउनु भयो।
साबुन नभए खरानी है के के हुन्छ प्रयोग गरेर मजाले सेतै बनाउनु होला नि, फेरि कालो नराख्नु होला।
तपाईँहरूसँग रमाउने अब तपाईँहरूको ठाउँमा आएर रमाइयो, हाँसियो, हिजो रातभरि यहाँ बसियो, खुसी लाग्यो बहिनी। फेरि अर्को पटक हामी आउँदाखेरि योभन्दा झन् रमाइलो गर्ने कोसिस गरौँला। त्यतिखेर चाहिँ म पनि गीत गाउने कोसिस गरेर सिकेर आउनु पर्ला, बहिनीहरूसँग चाहिँ गाउनु पर्ला। ल बस्नु होला है। ल बहिनीहरू चाहिँ यता भाँडा माझिराख्नु भएको छ, काम गर। ठिक छ ठिक छ ठिक छ। ल कहिले तपाईँहरू कहिले फर्किनुहुन्छ? आजै फर्किनु होला? अब यो प्लास्टिक सलास्टिक बोट सबै भट्काउने होला होइन? ल बस्नु होला है। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको प्रेरणा ल्याएर हामी जाँदैछौँ। ल बस्नु होला है। हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। यता दिदीहरू पनि हुनुहुन्छ। ल हो नाना, ए बहिनी दे लिचो होइ यसो के भन्छ हामी लाग्यौँ है। यसो के नाना चाउ जेरी नखाने होला बेना गइसक्नुभयो। जेरी खाने हो र बेना कहाँ जानुभयो नि? ए आलु नि जिहिब ज्याउ आलु हिब्जार नाना रे लिजर के खुब रमाइलो ताकि नाना। अब के बोल्छ फेरि किन पाल मेङ जेलबाङ बारी तारी बानी है किनले चाहिँ ओके nga बेना मेदे जुहिन दाखो दे लिचो बाहिर है बहिनी र दाइ दाइ ताइ फेरि जिनका फेरि उर्का साल छिनका साल के दैसे अरू अझ जिनको समय ताकिन चाहिँ जन्त्रे गेहुकिन के दैसे हुइ। ल ल नाना लिचो हुइ ओइ किन बा ताइ नाना नाना गेम जे दे बहिनी र यति के बा। हामी चाहिँ यहाँ यो बाटो यो मेलाको ठाउँलाई देखाउँदै देखाउँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ। मेरो साथी त यता जानुभयो कि होइन? त्यता जानुभयो क्या होइन? ए तपाईँहरू कुन ठाउँ? यही वा नै हो? ए हाम्रो बलकुराम भेना यता देखिनु भएन, कता पुग्नुभयो? तल जानु त त्यही बाटो होइन, यतै बाटो होइन?
यतैबाट जानु, तलबाट जान्छ,
ए यताबाट होइन?
यताबाट यताबाट जान्छ।
ए अब सायद अर्को वर्ष हामी अर्को वर्ष आउने बाचासहित चाहिँ अहिले चाहिँ हामी फर्किँदैछौँ। एकदम रमाइलो छ यो ठाउँ। यहाँको हरियाली वातावरणमा चाहिँ हामी घुम्न पायौँ। फर्किँदाखेरि पनि यही बाटो भएर चाहिँ हामी निस्किँदैछौँ। बलकुराम भेना र म, भेनाले झोला 30-35 किलोको झोला बोकेर चाहिँ अगाडि गइराख्नु भएको छ भने म चाहिँ पछि पछि जाँदैछु। अनि माथि तेलखोला चाहिँ जाने एकदम ठुलो सपना थियो, त्यहाँ चाहिँ पुग्न सकेनौँ हामी, समय नमिलेरै भनौँ होइन भेना। त्यतातिर धेरै दिदीबहिनीहरू दाजुभाइहरूले पनि बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो, जसरी पनि हाम्रो घर जानुपर्छ, भन्नुभएको थियो, तर हामीसँग समय नभएको कारणले गर्दाखेरि हामी चाहिँ त्यो ठाउँमा पुग्न सकेनौँ। तेलखोला ठुलो पो रहेछ त बिहान गाउँ त।
ठुलो छ नि तेलखोला त, एकदम ठुलो गाउँ हो नि। जमानामा वालाई हल्लाउने, वालाई लिड गर्ने गाउँ नै यो तेलखोला।
तेलखोला है। ए
अहिले पनि गर्छ यसले।
त्यहाँबाट नजिकै पनि रहेछ घोराबाङ आउनलाई फेरि होइन?
अहिले
त्यहाँको स्कुलहरू सबै यतै त होला, 10 8सम्मको।
एकै हो, 8 सम्म।
ए यहाँ चाहिँ घरहरू प्राय जस्ताले त्यति धेरै चाहिँ छाउनु भएको रहेनछ होइन बिहान? पुरै ढुङ्गा,
यहाँ त प्रायः ढुङ्गा छ क्या, यो माथि धापकातिर जन्तरीतिर ढुङ्गाको चाहिँ खानी छ।
ढुङ्गाले छाएको देख।
त्यो खानी नजिक भएकोले यहाँका प्रायः घरहरू चाहिँ ढुङ्गाले छाएको छ।
ढाप्का। आज हामी अस्तिको दिन हामी चाहिँ यहीँ पुल भएर चाहिँ अगाडि माथि गएका थियौँ भने यतापट्टि आज यही पुल भएर हामी चाहिँ तल फर्किँदैछौँ। तलपट्टि पनि धेरैजना बहिनीहरू चाहिँ गइराख्नु भएको छ, उहाँहरूसँग पनि हामी भेटघाट गर्दै गर्दै कुराकानी गर्दै अगाडि बढ्नेछौँ। हामीले कहाँ भेट्न जान्छौँ भन्ने कुरा हो। यस्तो राम्रो ठाउँ छ। आज बलकुराम भेना म फर्केको छु। पारिपट्टि पनि एउटा पुल छ, यहाँबाट माथिपट्टि देखिने दृश्यहरू हेर्नुहोस्। हामी गाउँ जुन माथि हुन्छ त्यही गाउँबाट फर्किँदैछौँ घोराबाङबाट। ठ्याक्कै हामी फेरि अर्को यो तेलखोलाको पुलमा चाहिँ आइसक्यौँ हामी। अघिको चाहिँ घोराबाङ जाने पुल, यो चाहिँ तेलखोला। ठुलो पुल रहेछ भेना यहाँ पनि, लामो उस्तै उस्तै रहेछ यहाँ पुलहरू सबै एउटै सालमा बनेको क्या होइन?
एउटै साल हुन अगाडि पछाडि बन्यो होला नि, तर
कम्पनी चाहिँ एउटै रहेछ क्या बनाउने ठेकदारहरू।
कम्पनी चाहिँ यो ढुङ्गे पुल विकास यो निर्माण गरेको, तर ठाउँ ठाउँमा पऱ्यो असाध्यै राम्रो।
अस्ति यतातिरको भ्युज हेर्नु भएको थिएन, आज यतातिर हेर्नुहोस्। तेल खोलाबाट आउने पानी, माथि बाख्रा पालन पनि गर्नुभएको रहेछ। बाख्रा पालन त
खोला हेर्दा सानो छ, यो पुल नहुँदैछ अगाडि धेरै मान्छेहरू बगाएर मारेको छोराहरू
यही खोलाले है। यो त हाम्रो पर त्यो री खोला जस्तै रहेछ, बेला बेलामा बौलिने खोला जस्तै रहेछ, नैबाङ खोला जस्तै कि।
नयाँ जस्तै किसिमको। उतिखेर आउनु, यसको मुन यति छ, उतिखेर आउनु।
हेर्दाखेरि सानो तर एकैचोटि बौलिने के।
अनि कस्तो छ भने बालुवा लिएर आउने रहेछ, स्वाटको तल खुट्टाको
हामी चाहिँ थर्पुको माथि गाउँ देखिन्छ भने यहाँ जाँदैछौँ। म चाहिँ यता छु फेरि। चोयाबारी चाहिँ धेरै रहेछ बिहान, जतातता चाहिँ चोया चोया डोको बनाउन मान्द्रो बनाउनलाई त यहाँ।
धनी हो।
यहाँबाट फेरि हामी यस्तो ओह्रालो जान्छौँ। अब चाहिँ अलिक राम्रै बाटो निस्क्यो कि भन्ने लाग्यो हामीलाई। हामी त्यो डाँडादेखि आएका थियौँ।
यहाँबाट एउटा फोटो चाहिँ हाल्नुपर्छ भाइ।
हजुर हुन्छ। फाइनली हामी चाहिँ यता आइसक्यौँ। हामी यहाँनिर चाहिँ भलिबल खेलेर फर्किनु भएका बहिनीहरूलाई चाहिँ ओ साली आमा खाजिस ओ हाई
तपाईँहरू जाति पनि दोहोर्ने यहाँ त्यही थियो पुलमा, हामी त
आमा कता चाहिँ रहेछ आलु र आऊ लङडे ए किनेर लिनुभयो होइन नि।
पृष्ठ आफन्तले
अघि लाग्नु पनि आएको खै अरू कुरो।
माथि आउन आइराख्नु भएको छ।
पछाडि
ओहो झोलाभरि आलु बोकेर बारीभरि यति कुद्नुहुन्छ तपाईँहरू त।
झोलामा पनि आलु छ, झोलामा आलु छ, आऊ नि दिदी आऊ
बहिनीलाई चाहिँ पुरै जुत्ता बोकाइदिनु भएको छ कि।
आलु र आलु मान्छ
ए माग ए फर्स्ट हुनुभयो के
जुत्ताहरू कपडा।
जुत्ता।
अरे होइन? बधाई छ तपाईँहरूलाई।
धन्यवाद।
कति कति हजार खानु?
फर्स्ट
30 25 होइन?
20 होला।
30,000 हो? 20,000। ए 20,000 सकाउनु भयो कि अलिअलि लिएर आउनु भएको छ?
भनेपछि तपाईँहरूको गाउँपालिकाको हो भने कर काटिन्थ्यो, कर काटेन होला
काट्दैन सर। सरले त ओडाबाट उ गरेको काट्थ्यो होला।
ए
किनकि
भनेपछि उतै बस्नु भएको छ, बाबु त निदाइ छन् होइन?
हजुर सुतिराख्नु भएको छ।
ए
हजुर अहिले कहाँ गाडी भेट्न जाने हो कि अनि?
हामी त उता
गाडी बोलाउँछौँ त्यहाँ, भेट्न त गइँदैन, बोलाउँछौँ अनि
नकस सरकोमा अलिकति काम थियो, अनि त्यही भएर हामी यताबाट, नत्र हामी उताबाट जाने हुन्थ्यो।
नभए यहाँ त हामी यहाँबाट यहाँ बाजे छिरेर यो लेक जजलाको मन्दिरको लेक निस्क्यो भने हाम्रो घर उहीँ हो, 2 घन्टामा उहाँ हाम्रो गाउँ पुग्थ्यौँ होला।
उहाँको अलिकति काम थियो, पछि बिएससीबाट घुम्नुभयो। ल बिस्तारै आउँछ है, हामी हिँड्न सक्दैनौँ, माथि माटो रहेछ।
ल
अब खङ पनि यताउता ल्याउपछि हेर्नुहोस् त यो उहाँको त्यो,
ब्यास ओहो बल खेलेर बहिनी यो भएको।
अनि यसको फल पनि त पाइएछ त। अलिक नजिकै लैजानु न क्यामेरा,
हो खै खुट्टा हेर्नु त, खै यता देखाउनु, घोडा मात्र देखाउनु बहिनी।
अरू हेरिरहनु पर्दैन क्या।
आमा हो बल खेल्न पनि मान्छेले भन्छन् नि बल खेल्ने सजिलो छ भन्छन्। यता हाम्रो म्यामको हेर्नु त खुट्टातिर घुँडातिर
रहर हो के यो त।
होइन, यो सँगसँगै यसको फल पनि पाउनु भएको छ। बधाई छ तपाईँहरूको टिमलाई, जेडी स्मृति युवा क्लबलाई। ल बिस्तारै आउनु होला है, हामी बिस्तारै निस्किँदैछौँ। यतापट्टिबाट चाहिँ यस्तो राम्रो दृश्यहरू कैद गर्ने अवसर मिलेको छ चारैतिरबाट।
हुन्छ हामी गयौँ बहिनी।
ल
Few moments later.
अब हामीमा
हामी त तपाईँको गाउँमा आएर है ए सर पुरै रमाइलो गऱ्यौँ। आज 9-10 दिन पनि भयो।
मैले हिजो हेरेको थिएँ कि यता जाने गरेको तपाईँ दुईजना माथि गएको थियौँ
पूजा गर्ने।
ए हजुर हजुर
सुनिल भाइ र भान्जा त भनेको थिएँ मैले।
भालुबाङको एकदमै चर्चित जित मामा उहाँको परिवार घर यता, यता चाहिँ इरारा थवाङ गाउँपालिका, हाम्रो भालुबाङ स्थित पत्रकार पनि हुनुहुन्छ उहाँ,
हजुर हजुर हजुर। ए ठिक छ ठिक छ।
हो, गोर्खा
ए
समाजसेवी पत्रकार
पत्रकार हो बहिनी।
हजुर हजुर, तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत
पनि।
ल ल, स्वागत छ तपाईँलाई पनि, हामी त
गरेँ है धेरै समयपछि।
यो अचानक
हेर्छौँ नि सधैँ।
तपाईँको घरको गाउँमा चाहिँ पहिलोपटक चाहिँ आउने अवसर मिल्यो यतातिर।
नसोचेको भेट भयो,
आमा स्वागत छ भान्जा र भाइलाई।
एकदम रमाइलो हुँदो रहेछ। हामी त हिजो रातभरि गीत गायौँ सक्यो।
सकियो बेलुका सकियो।
हिजो साँझ हामी समापन गऱ्यौँ।
हामी राति 8 बजी आइपुग्ने भन्छ।
हो है,
म त भान्जा र मैले साथीहरूलाई भन्थेँ, भान्जा र सुनिल भाइ त वाखला जानुभएको छ नि, हेर्नु न त्यहाँ सुनिल ब्लकमा भनेर।
ए
उहाँको सबै अपडेटहरू आइरहेको छ।
उहाँको अस्ति यता ठुलो गाउँमा हुँदाखेरि चाहिँ अलिकति त्यो नेटले साथ नदिएर हामी चाहिँ अपडेट हुन
उहाँले फेरि जस्ता उस्ता नहाल्ने हो सबै कुरा आउँछ।
हामी त फेरि जन्त्रे पुग्ने के भन्छ 13 बजी।
सकेनौँ। ए जन्त्रेको यात्रा है।
त्यो दिन त पुग्दैन, अघिल्लो दिन त 12 बजे बस्नु
कति घन्टामा आइपुग्नु हो यहाँ यता गाउँदेखि?
त्यो मेरो छोरा हो।
ए भर्खरै हिँड्नुभयो है।
ए हजुर, यो यता मिरुलको भाइ हो, मिरुल खेलाउरे।
ए तपाईँको छोरा? ए मिरुल कुन गाउँ तपाईँको? ए पहिलादेखि तल बस्नुभयो होला।
मामा भनेपछि साला भन्नुपर्छ मैले उहाँलाई।
ए ल ल, ठिक छ,
खुसी लाग्यो मामा
बाटैमा भेट भयो।
ल ल ल, धन्यवाद।
भेट भयो।
हाम्रो गाउँमा आइपुग्नु स्वागत छ, हामी दिलो आए पनि
हजुर
धन्यवाद धन्यवाद।
है।
के गर्न
हुन्छ हुन्छ।
ल ल,
सकिन्छ र हामीले अब यो गाउँठाउँमा भएका अमूर्त संस्कृतिहरूलाई बाहिर ल्याउने।
ठिक छ ठिक छ। भान्जासँग पनि लगभग 1.5 वर्षपछि भेट भयो होइन, त्यो प्रदेश सम्मेलनबाट
त्यसपछि भालुबाङको कार्यक्रममा भेट भएको थियो, प्रदेश कार्यक्रममा, त्यसपछि भेट भएको थियो मामा।
ए
अलिकति जेठान अलिक बिरामी हुनुहुन्थ्यो क्या, प्यारालाइसिस बोल्नुहुन्न,
म त घोराबाङ त उकालै उकालो होला भन्ने सोचिरहेको थिएँ, तर यहाँ आउँदै गएर यहाँ जब हामी यहाँदेखि माथि पस्यौँ, यहाँ ओहो हो यहाँका
त्यहाँ तल निस्किने बेला मात्रै हो।
उहाँलाई भनेको उहाँको त तल मात्र नराम्रो, जति माथि गयो उति लोभ
मेरो फेरि यता तेल खोला के भन्छ,
माथि गइसकेपछि त
लाग्दैछ।
हाम्रो फेरि यता त्यो तेल खोलाको घर।
ए तेलखोला हो, तेलखोलाको गाउँमा पनि पसेर यहाँ भेनासँग भलाकुसार गर्दै गाउँभरि डुल्ने एकदम सपना थियो, त्यो चाहिँ पुरा गर्न सकिएन।
ए
अर्को साल चाहिँ हामी
अब समय नै पुगेन।
ल ल ल, हुन्छ है भान्जा र सुनिल सर जानु होला।
अर्को साल आउँछौँ। हुन्छ हुन्छ ल हुन्छ
ल ल।
अब त
हुन्छ, जानु होला म्याम है ल।
राम्ररी जानु होला।
हुन्छ हुन्छ।
हामी आउने तपाईँहरू जाने भइसक्यो कि।
ठ्याक्कै बाटैमा भेट भयो। तपाईँहरूलाई पनि शुभ यात्रा है ल। ए पूजाको लागि आउनुभयो है बुवाहरू? ए दिदीहरू, हामी त तपाईँहरू यता गाउँतिर आएर मेला हेरेर फर्किँदै पो छौँ। हजुर हिजो साँझ सिद्धियो दिदी। ए तपाईँको यता ए माउलो मामा, ए ठ्याक्कै बालकुमार भेनाको माउलो मामाहरूसँग चाहिँ भेटघाट हुने अवसर मिल्यो।
यो माउली मामा हो, माउली मामा
ओहो ए
उहाँहरू भालुबाङ बस्नुहुन्छ, होटल गेस्ट हाउस छ उहाँको।
खुसी लाग्यो यार, उहाँले पनि मेरो भिडियो हेरिदिनु हुँदो रहेछ डाङ बसेर,
मजाले।
बालबाङ बसेर पनि। जस अहिले गाउँबाट तल तल बस्नु भए तापनि हामी उहाँहरूको चाहिँ एउटा गाउँलाई गर्ने माया होइन, गाउँप्रति उहाँहरूको चाहिँ एकदमै सकारात्मक सोच होइन, त्यस कारणले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। तल तल बसेर हाम्रो गाउँघरको रीतिरिवाज संस्कार संस्कृतिलाई चाहिँ उहाँहरूले नियालिराख्नु भएको छ। Thank you so much. अब हाम्रो भेनाको यात्रा, भेना र मेरो चाहिँ दुवैजनाको यात्रा अब ठुलो गाउँ करिब करिब 20-25 मिनटमा ठुलो गाउँ पुग्छौँ कि भेना होइन?
अब त 25-20 मिनटमै पुग्छ नजिक आयो।
20 मिनटमा पुग्छौँ होला। यात्राकै क्रममा छ मैले पनि। के हो यार बहिनी र बस्नुहोस्, आराम गर्नुहोस्, अनि जाम्ला। ल ल, कहाँ सजिलो छ र नानी बोकेर बिचरा बहिनीहरू बल खेल्न जानुभएको जारा छ हैरान।
जरा से बिसी बानी त
त्यही त बहिनी, आमा माथि चाहिँ बल खेलेर फर्स्ट हुनुभएका जेडी औ ताई बहिनी, जेडी स्मृति युवा क्लबका बहिनीहरू बारी बोकेर चाहिँ यसरी हिँडिराख्नु भएको छ। पर चाहिँ हाम्रो ऊ आउनु भएको छ, सालीज्यू बारी बोकेर आउनुभयो।
साली नानी साली मोर नो मोसै कता 2 नम्बर खेलाडी साली आलु भोके औ बा साली आलु कुर्दी ल अब हिँड्ने त साली मेटे बान्त मेटे ड्यान्स छ हो र कता चाहिँ बस्यो? ए नलु जाला कि गामी ततै then होइन। ए हामी चाहिँ ठुलो गाउँको यो उवा आइपुगिसकेका छौँ। ठ्याक्कै माथिबाट घोराबाङबाट फर्किसकेपछि अस्ति हामी यहाँ बसेको ठाउँ आइसक्यौँ। कपडा धोइराख्नु भएको छ भने अवश्य। दिदी हामी त बल्ल फर्क्यौँ। ठ्याक्कै यही ठाउँ बास बसेका थियौँ। ए ठ्याक्कै त्यही बसौँ नास्ता। बहिनी हामी त फेरि फर्क्यौँ यतैतिर। आयो हजुर माथिबाट हिजो बेलुका सिधाएर बल्ल फर्किँदैछौँ। उस अस्ति नास्ता खाएको ठाउँ बसेको ठाउँ चाहिँ यहाँ फर्क्यौँ। अब नास्ता खाएर चाहिँ फर्क्यौँ। यहाँबाट मेला या खेम्डो मेला आऊ चाहिँ कैमा चर्के पिङ हे बेना दामी र लुजा र यारै सिजा चर्के पिङ चाहिँ दाजु यारको खाइदिए पनि हुजे आएको। अनि किन चाहिँ भर्खर आयो त्यो गाउँ वालो फुर्किन आएका लगभग करिब करिब 1-1.5 घन्टा भ्याँसिकिन केसको त कतला गामो चाउ यार चाहिँ हामी उवाबाट फर्किँदैछौँ। ठ्याक्कै यता पारिपट्टि चाहिँ यो स्कुल देखिन्छ। स्कुल चाहिँ पहिला कस्तो थियो भन्दाखेरि अलिकति यो जस्ताले बारेको ख्यालकुद भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ सबै बन्द गराइदिइसक्नु भएको रहेछ। माथि चाहिँ गाउँहरू देख्न सकिन्छ। अस्ति हामी यही गाउँमा पनि 2-3 दिन हामी बिताएर फर्केका थियौँ भने अब चाहिँ हामी फर्किँदैछौँ।
उवा गाउँको राँके राम पर्व हेरेर म फर्किँदैछु। उवासँग मेरो विशेष सम्बन्ध छ। मेरो आमाको माइत, मेरो माउलो देश। मेरो आमा यही ठाउँमा हुर्केको, खेलेको, जन्मिँदै गर्दाखेरि आफ्नो सालनाल गाडेको ठाउँ निकै मन छुन्छ, लोभ लाग्छ, माया लाग्छ। म यो बाटो भएर धेरै रुकुम पूर्वहरू, थबाङहरू, पहाडी लोकमार्गमा निस्किने क्रममा खास गरेर एकपटक यो बाटो हुँदै गर्दा जाँदै गर्दा रोकेर यो ठाउँमा विश्राम गर्ने गर्छु। अनि यहाँका डाँडा पाखा खोला खोल्सीहरू हेर्छु। हिजो मेरो आमाको बैंसमा चाहिँ हिँडेको खेलेको त्यो रनबनहरू हेर्छु, असाध्यै माया लाग्छ। यहाँको मेला हिजो बेलुका सकियो। हामी घोराबाङमा थियौँ, घोराबाङ पनि हिजो सकियो। करिब करिब 7-8 दिन यहाँहरूको राँके तिवार राम निकै सौहार्द वातावरणमा सम्पन्न भयो। यस अर्थमा चर्चित सुनिल सालामाइती ब्लगर, उहाँको क्यामेरामा धेरै कथाहरू कैद भएका छन्। तपाईँहरूले प्रत्यक्ष हेरिसक्नु भएको छ। अझै धेरै एपिसोडहरू आउनेछन्, अझै महत्त्वपूर्ण एपिसोडहरू आउनेछन्।
आउन बाँकी छ,
र यस क्रममा मैले पनि मेरो आफ्नो क्षेत्रबाट खास गरेर यात्राका तर्फबाट मैले केही दस्तावेजीकरण लिखितम गर्नेछु। यो ठाउँलाई हाम्रो ग्रामीण परिवेशको माया मात्र नभएर एउटा ग्रामीण मगर सभ्यता भनौँ अथवा हाम्रो सांस्कृतिक सम्पदाकै रूपमा यो गाउँलाई मैले हेर्ने गर्छु। यहाँका चालचलन, बोली भाषा, खानपिन, मान्छेहरूको आत्मीयता निकै लोभ लाग्दो छ, निकै चाहिँ राम्रो छ। धन्यवाद उवा, यहाँका विभिन्न तह र तब्कामा रहनुहुने जिम्मेवारी साथीहरूलाई धेरै धेरै सम्झना छ। तपाईँहरूको यो अपार माया, साथ, सहयोग, बसाइमा धेरै तपाईँहरूले अतुलनीय सहयोग हामीमाथि प्रदान गर्नुभयो। तपाईँहरूमाथि म पनि नतमस्तक भएर आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस क्षेत्रको खास गरेर ग्रामीण पर्यटन, कृषिका कुराहरू, यस क्षेत्रका विभिन्न सांस्कृतिक मामलामा सँगसँगै हुने बाचा राख्दै यो मेरो माउलो देश, मेरो माइती देशबाट म आफ्नो घर देश अथवा गाउँ फर्केकोले सानो छोटो सन्देशमूलक यहीँ राख्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद भेनालाई यो मिठो कुराकानीको लागि धेरै व्याख्या गर्नुभयो। तपाईँहरूले भिडियो हेरेरै बुझिसक्नुभयो सबै कुरा। अब हामी चाहिँ यहाँबाट अब ब्यासीतर्फ जाँदैछौँ। त्यहाँ गइसकेपछि अरू कुराहरू देखाउने कोसिस। यो पुलमा जाँदैछौँ। ठ्याक्कै यहाँ आइसकेपछि माथि चाहिँ गाडी रोड छ। पोहोर साल हामी आउँदै गर्दाखेरि चाहिँ त्यो पुरै भट्किसकेको थियो होइन। अहिले चाहिँ त्यहाँनिर ग्याबिङ तारहरू लाउनु भएको रहेछ होइन। मैले त्यो भिडियो हालिसकेपछि धेरै सकारात्मक कमेन्टहरू आएको थियो भने आज चाहिँ यतापट्टि यो जुन बेली ब्रिजमा चाहिँ हामी हिँड्दैछौँ। अनि खोला पनि एकदम बढेर आएको छ। त्यो उवालाई छोडेर, कोतलबारालाई छोडेर हामी चाहिँ अगाडि नकस सरको घरतर्फ जाँदैछौँ। उहाँले चाहिँ खाना पकाइदिनु भएको छ अरे। हामी खाना खाएर फेरि निस्किन्छौँ है त। झन् तल निस्क्यो, झन् गर्मी झन् गर्मी हुँदै आउने रहेछ भेना यहाँ। आजभोलि त दाङ, नेपालगञ्ज, बाँके बर्दियातिर त बस्न नसक्ने अवस्था छ होला होइन। ओहो, मान्छेले यसरी गर्ने भने मान्छे कति झगडा हुन्थ्यो होला हेर्नु त। प्रकृतिसँग कसले सक्छ र होइन। यत्रो ढुङ्गाहरू आइरहेछ, यत्रो ऊ छ। हामी चाहिँ यो गाउँलाई छोडेर ठ्याक्कै कोटलभारादेखि यतापट्टि आउँदैछौँ। अब लगभग त 15-20 मिनटमा हामी नकस सरको घर पुगिहाल्छौँ। ओहो, ठ्याक्कै ब्यासी आइपुग्न लागिसकेछौँ। नकस सरको घर पार त्यहाँ देखिन्छ भने हामी चाहिँ यता जाँदैछौँ। हामी चाहिँ फाइनली गाइज ब्यासी आइपुग्यौँ। उवा थबाङ गाउँपालिका वार्ड नम्बर 5 को उवाको यो ब्यासीमा आइपुगिसक्यौँ। यतातिर पनि पसलहरू देख्न सकिन्छ भने यताबाट हामी जाँदैछौँ अगाडि। अनि पारिपट्टि हामी नकस सरकोमा गएर एकछिन बस्छौँ अनि खानासाना खान्छौँ। अनि त्यसपछि हामी सम्भवतः निस्किहाल्छौँ। जाऊँ भेना। अब गाउँ आइपुग्न लागिसक्यौँ हामी। भेना यता हिँडिराख्नु भएको छ। गे गिन लाग्यो वाल छ मस्त दिन गिन ताक्छन् भाइ। चाउजिल जे भइनी। ए कोतलबारा के हो के बल्ल बेसी। ए कोतलबाराकै बेसी आऊ म र। ए अब के जौका जौतारी हेर अन्त अब रङ्ग के चाउ त जे गरेर बहिनी जिम के। हा जम बहिनी, हामी त मेला हेरेर फर्क्यौँ त। तपाईँहरू हिजै सिधाएर आउनुभयो, हामी बल्ल सिधा आउँदैछौँ। हामी नकस सरको घर जाँदैछौँ भित्र। आए घर त मजाको बनाउनु भयो।
मजाले अब आराम गर्ने।
एकछिन आराम गर्ने अनि त्यस फ्रेस भएर हामी जाउँला भित्रपट्टि। यस्तो सरको घर।
A few moments later.
अहिले चाहिँ हामी यता आइसकेपछि ब्यासी आइसकेका छौँ। नकस भाइकोमा हामी खाना खाँदैछौँ। मासु भात सबै पकाइदिनु भएको छ। यता भेनाजुको सामा कान्छी, एक सामा होइन आन्टी कान्छी आमासँग
कान्छी आमा
अला सज्जन कुसु चुसिदी गिली यता
पनि भेट भयो। नकस सर यति दुःख गर्नुभएको छ हाम्रो लागि।
नकसजीको घरमा पहिलोपटक आउने अवसर मिल्यो, खाना दिनुभएको छ।
मेरो चाहिँ हजुर हजुर
हामीले कसरी गुण तिर्ने होला, कहिले तिर्ने होला।
खाना खान्छौँ चिसो। अब सबैले खाना खान्छौँ अनि त्यसपछि हाम्रो
अन्त गएपछि जे थाकी ख्याबला सो।
थाकिने के बिस्तारै के चाल गिन पोलाइसो नि रोको फेरि त चाहिँ एर्निम गिन दो जमजमा। सालकै राम्रो हुने राम्रो हुने। अब नकस बाहिरलाई दुःख याने त उहाँ सानी आमाको चाहिँ माया भेनाप्रति देखाउनु भयो फुपूले।
झन् झोला बोकेको बेला
हामी चाहिँ नकस भाइकोमा आएर खाना खायौँ, भाइहरूसँग भेट भयौँ। उहाँको चाहिँ सानी आमा, हाम्रो चाहिँ सानीमा भन्नुहुन्छ उतातिर, हाम्रो कान्छीसँग भेट भयो। धेरै नकस भाइ एकदम खुसी लाग्यो कि दुःख कहाँ चाहिँ जेनको तारी बाने यान लेखो अब।
के राखेको गिली जे तब के सोचाइल्यो अब कम्या त अब आमा सुपर
हो र। ए आमासम्म सबै त्यही त नि।
नानी तयार तारिल्यो
जरनाला फोटो खिचिन हाइ।
होइन। यो पल्ट उमेर नि अब नेक्स्ट टाइम
ए त्यही त सबै तयार हुनुभएको रहेछ होइन।
तयारी हुनुभएको रहेछ। अघि आउने बित्तिकै खबर सुने होइन,
अरू बेला के यता तयारी माता हो। आसिम से तयारी हाली हो। सैरो त झरनाला त के आगे दृश्य पैसरी फोटो ये काटी लगे अब बाइनी नहीं है।
फोटो काट्ने मात्र माङ्को नोला अब के कैसे सुन्छु।
आखिरी जेलाई
हो।
जेलाई फाइदा
हो।
जस्तै आमा सुनुला सम्झना तागे अनि जेलाई अब आर्थिक फाइदा तागे हातदेखि सूची छिर्नी छेउतगिरी ला नारीगा छेन गिरी रुताल।
जाने।
ढिलो उता नि उता नि नानी मारी।
जाने आधा घन्टा नि।
त्यसो भए त माथि चाहिँ जाने, त्यहाँबाट चाहिँ सिधा जाने।
फेरि त्यहाँबाट जान्छ।
औँसी चाउछु।
तर पहिला मी तपाईँ फेरि गाह्रो भएर
होला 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 हाम खङ्ला खङ्ला गेन भने।
सिर्क्याङ के हो पहिला मी बोको नानी पनि उता गाउँको नानी त।
आमासम्म बस्नु भएको छ। यो एकदम ऊ हो नि, यो जङ्गलै भएन भने त बजार जस्तै भयो नि त, होइन? अर्ग्यानिक हो। हो। ल नकस भाइ, त्यही हो, जति उ गरे पनि पछितिर फेरि उ गरौँला, कन्ट्याक्टमा रहौँला। तपाईँको यहाँको ऊ छ, नभए हामी आउनु छ, तपाईँहरूले उ गर्नुभयो भने त्यसलाई हामी उ पनि हालौँला होइन, सेयर गरौँला। त्यसपछि त्यसमा पनि ऊ छ, तपाईँ यताबाट लाग्नु भएको छ तपाईँको क्षेत्रबाट, हामी हाम्रोबाट हुने साथ सपोर्ट सधैँ रहिरहन्छ भाइ। तपाईँहरूलाई जहिले मेला हेर्न आउँदाखेरि हामी चाहिँ नकस भाइकोमै बस्ने, यहीँ खाने, तपाईँहरूलाई दुःख दिने काम हुन्छ। ल बस्नु होला है साली, लिचु है दे बहिनी, लिचु है दुःख के छु क्याङ छ काङ स्याउ का स्याउ आङ्गस तमा जे खर्क जे हो दे। बुमे मेला आलो बाइके हिन का हिन तै फेरि गे जम्मा होल हिन सिउकाइ के आयोजक तान जैस्ने उकाइ कता तताको खोलो जम्मा सब एकदम बिजी तारी हैरान छि उकाइ चुस्ने समय गेम दै दे भाइ हो है। नकस भाइको घर ब्यासीमा खाना खाइसकेपछि अहिले फेरि यो उकालो, यो सिर्क्याङ भिरभन्दा अगाडि उकालो होइन भेना? सिर्क्याङ भिरदेखि अलि यतापट्टिको यो उकालो चढ्दैछौँ। अनि यहाँ चाहिँ बर्खा समयमा यो भारी पहिरोले गर्दाखेरि चाहिँ यहाँ फुलीवनको ठुलो पहिरोले गर्दाखेरि गाडी आउन नसक्ने अवस्था भएको कारण यसरी यात्रा गर्नु पर्ने बाध्यताहरू छ। त्यसकारण हामी चाहिँ यहाँका गर्मी सँगसँगै घाम पनि अलिअलि लागिरहेछ, तर एकदमै गर्मी भएको छ। यो समय नै गर्मी लाग्ने समय हो। त्यसकारण हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ भर्खर खाना खाएर पेट बोक्न पनि असहज भइरहेको छ होइन। कमसेकम आधा घन्टा जति आराम गर्ने भने चाहिँ मिठो हिँडाइ हुन्थ्यो होला बिहान होइन।
एकदम गाह्रो भयो।
गाह्रो भएको छ, तै पनि जाँदैछौँ। साँझसम्म चाहिँ घर पुग्यो होला जेलबाङ। भेना अगाडि हिँडेको देख्दा त म त पछाडिबाट अल्छी पो लाग्दो रहेछ, कुद्नु पर्यो त। अलि अगाडि मान्छे पुग्यो भने चाहिँ कहिले पुगाउँला भन्ने लाग्दो रहेछ। ओहो, ठ्याक्कै यहाँ रोडमा आइसकेका छौँ हामी। यो सिर्क्याङ वीरले पनि यो उवासँग गाडी जोड्नको लागि धेरै समय कुर्नु पर्यो होइन।
अहिले फेरि उता पहिरोले त्यसरी
पहिरोले हो, पहिला चाहिँ पहिरोभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला हामी सानो सानो जेटी जेटीले खन्दै थियो नि त्यही बाटोहरू होइन पोबाङसम्म।
बिरले
त्यसपछि पछिल्लो समय चाहिँ यो यसले गर्दाखेरि चाहिँ पहिरोले गर्दाखेरि चाहिँ एकदमै बस साइनबोर्डहरू यस्तो अवस्थामा छ होइन। हामी गाडी रोड आइसकेका छौँ। अब त झन् तल गयो, पानी पनि नमिठो नमिठो हुँदै जाने, गर्मी उत्तिकै बढ्दै जाने। यो समय भनेको नै माथि माथि लेकतिर बस्ने समय रहेछ क्या बिहान है।
हो। समय त लेकमा बस्ने, मजाले फुलहरूसँग खेल्ने, प्रकृतिमा डुब्ने हो।
हो एकदम। फेरि यहाँबाट पनि सिँढी रहेछ माथि। यहाँ त केन्द्रीय लाइनै छ क्या बिहान होइन?
छैन होला, यतापट्टि छैन।
ए यो बिच ए
अब पोल र तार चाहिँ यहाँको छ अहिलेसम्म, फुलीवनसम्म चाहिँ छ।
ए सुरबाङ गाउँ त यहाँबाट खतरा राम्रो देखिँदो रहेछ त। बढी चाहिँ यहाँ जस्ताले छाएको। उवाबाट फर्किँदैछौँ। यहाँबाट बिहान चाहिँ पारिपट्टि आउँदै हुनुहुन्छ। यहाँबाट देखिने दृश्यहरू हेरेर मन लोभायो। फेरि पनि गुसबाङ जाँदै गरेको हामी अस्ति जाँदाखेरि पारिबाट त्यस्तो राम्रो ठाउँ त त्यता कैद गर्न सकेन, तर यताबाट देखिँदाखेरि हेर्नु त यो डाँडा काँडा यहाँका हरियाली वन जङ्गलले गर्दाखेरि साँच्चीकै पर्यटकलाई मोहित पार्ने, आकर्षण पार्ने दृश्यहरू देख्न सकिन्छ यताबाट। अस्ति हामी चाहिँ त्यो पारिपट्टिको सेरम गाउँदेखि करिब करिब 1-1.5 घन्टा पैदल यात्रा गरेर हामी त्यो गाउँ पुगेका थियौँ। गाडी रोड गएको छ, तर यतापट्टि पहिरो, त्यसपछि तल खोला भरेर चाहिँ पुल नभएको कारणले चाहिँ त्यहाँ गाडी जान सकिराखेको अवस्था छैन भने हामी चाहिँ यसरी जाँदैछौँ। यात्रा र बटुवा उस्तै उस्तै हुन्। यात्रा गर्दा कहिले कठिन हुन्छ, कहिले सहज हुन्छ, कहिले असहज हुन्छ, त्यो कुरा सबै चाहिँ आफै बुझ्नुपर्छ होइन। यात्रा कठिन भयो भन्दैमा त्यो यात्रालाई रोकिने होइन कि म लड्यो भने म उठ्न सिक्नु पऱ्यो नि त। म लड्यो भने कसै आएर उठाउँछ भन्ने मैले आश राख्दिनँ कि म आफै उठ्न पर्छ, म आफै उठेर हिँड्ने कोसिस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यस कारणले यात्रा यति सहज बनाउन हामी आफै लागि पर्नुपर्छ, अरू कसैले असहज गरिदिने कुरो हुँदैन। त्यस कारणले तपाईँ यो ठाउँमा आउनु भएको छ भने एकपटक अवश्य यो ठाउँको भ्रमण गर्न आउनु होला है त गाइस। स्वर्गको टुक्रा, स्वर्ग खोज्न कुनै स्विजरल्यान्ड जानु पर्दैन, हाम्रो लागि स्विजरल्यान्ड यही हो है। उवा र थबाङको यता देखिन्छ भने यहाँ गुसबाङ चाहिँ उ त्यहाँ पारे, अनि त्यसपछि यहाँ चाहिँ सेरमको गाउँ यहाँ देखिन्छ। यहाँनिर चाहिँ सेरम गाउँ, अनि त्यसपछि यहाँ चाहिँ यो चट्टानै चट्टानले भरिएको ठाउँबाट चाहिँ हामी यात्रा गर्न लागिरहेका छौँ। यता हेर्नु त यस्तो राम्रो छ, यो सिर्क्याङ वीर भन्छ यसलाई। तलपट्टि खोला हेऱ्यो भने चाहिँ यस्तो राम्रो खोला छ यहाँबाट है। यस्तो राम्रो खोलाको अवलोकन गर्दै गर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। मेरो अगाडि देखेको पहिरो यो चाहिँ रोल्पा जिल्ला, यो सुनसरी गाउँपालिका वडा नम्बर 1, यो सेरम गुसबाङ भन्दा पनि यतापट्टि यो फुलीवनको हो। यो फुलीवन को यो सबैभन्दा ठुलो पहिरो यो सुनसरी गाउँपालिकामा चाहिँ पछिल्लो समय चाहिँ दुईवटा पहिराहरू चाहिँ यति ठुल्ठुलो पहिरो गएको छ। यसले गर्दाखेरि चाहिँ सडकहरू चाहिँ अवरुद्ध हुने, यो जुन थबाङ गाउँपालिकाको यो 5 नम्बर वडा 4 नम्बर वडा यो जुन उवा जाने बाटोहरू छ, यो पहिरोले गर्दाखेरि चाहिँ बर्खाभरि यहाँ चाहिँ गाडीहरू आउन सक्दैनन्। त्यस कारणले उता गुसबाङ सेरमतिर चाहिँ तल खोला ठुलो भएर चाहिँ जान सकिँदैन भने यतातिर यो पहिरोले गर्दा, पहिरोको जोखिमको कारणले गर्दा चाहिँ यहाँ गाडीहरू जान सक्ने अवस्था छैन। फारे फुलीवनसम्म चाहिँ गाडी आउने, अनि यतापट्टिबाट चाहिँ अब जति पनि पैदल यात्रा गर्नुपर्ने बाध्यताहरू छ। अब फगाममा पनि यत्तिकै पहिरो छ, ठुलो छ, तर त्यहाँ चाहिँ गाडीहरू चाहिँ रोकिएको छैन। हामीले अस्ति भर्खर पनि त्यहाँको भुइँ मेला हेरेर आयौँ, त्यहाँ चाहिँ गाडी आउँछ। त्यो पहिरो अहिले खासै त्यति उमा गएको छैन भने यो पहिरो चाहिँ प्रत्येक साल अब नयाँ पहिरो जाने, माथि पोहोर सालभन्दा चाहिँ यो साल अलिक कमै देखियो। पोहोर साल त हामी जुन यो गुसबाङ र उवाको राँके मेला, राँके राम सिधाएर जाने बेला चाहिँ यो पहिरोमा यति जोखिम मोलेर हामी यात्रा गरेका थियौँ। उवाका एकजना बहिनी हुनुहुन्थ्यो, त्यसपछि एकजना भाइहरू सँगसँगै चाहिँ हामी एकदम कठिन यात्रा गरेर यो पहिरो पार गरेका थियौँ भने यसपालि चाहिँ त्यो जति चाहिँ देखेन र मौसमले पनि यति साथ दिइराखेको छ। तर पहिरो चाहिँ गएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ गाडीहरू चाहिँ एकदमै रूपमा अवरुद्ध छ। माथि पनि नयाँ नयाँ पहिराहरू गइराखेको छ यतातिर भने तल यस्तो छ। हामी यी बाटोबाटै अगाडि जाँदैछौँ है त। ठ्याक्कै यो फुलीवनको पसलहरूको छेउ वरिपरि आएका छौँ। यहाँनिर चाहिँ ठुलो पहिरो गएको रहेछ, माथिबाट यस्तो पहिरो खसेको छ। अनि बलकुराम भेना चाहिँ अलिक पछाडि हुनुहुन्छ। अनि पार चाहिँ सेर्क्याङ बेर यो सबै हामी चाहिँ आज घोराबाङदेखि हिँड्दै हिँड्दै यहाँसम्म आइसकेका छौँ है। अगाडि हामी गाडीमा जान्छौँ अथवा के गर्छौँ हामी सल्लाह गर्नु बाँकी चाहिँ गाडीहरू त छैन अरे, तर हामी चाहिँ अगाडि बढिराखेका छौँ। फुलीवन आइसकेका छौँ। यतापट्टि यस्तो राम्रो ठाउँमा छौँ हामी, तर यो राम्रो ठाउँ भएर के गर्नु, पहिरोले सखाप पारिसकेको छ। पहिरो नआइदिएको भए सायद अनि यहाँ यति धेरै पसलहरू हुन्थ्यो होला, यति धेरै चाहिँ उहरू हुन्थ्यो होला, सबै जमानैमा यहाँ पसलै पसल थियो। तर अहिले पहिरो कारणले गर्दाखेरि चाहिँ खासै। नमस्ते बहिनी, चाउछ ए ब्यासी किन हो? ए खाजी जो हो कि हो र? ए उर्चा होस् जेल जे हो गाडी आएर खुसी आउँथ्यो र।
आमा बिरामी आमालाई
ए हामी पनि गाडी आयो भने परसम्म गाडीमा जानु पर्ला भने। ए त्यसो भए यतै बस्नु पर्ला। तपाईँ त दौडिनु भएछ नजौले हुनु। ए पहिरो आएको पनि बाटले ज्याले सान मर। ए पहिरो समस्या लास्टै होइन बहिनी। खोज अब पहिरो चाहिँ एकदम लास्टै आउल ज्याले पहिरामा हाल्यो भने ताखिन कि सहजले जे फेरि एम होइन।
दाजु ताखिन त दर्शक र गाडी त बारे खा मेला यारङ
ए गोरा बाङ लागि भयो अर्को खङ खङ र्या र्याल हुर्देको बहिनी। गाडी आएको खुसी दिबेन आएको बहिनी हेल जस आएको या अब काङ्किन सकेछ बहिनी बस पाङसँग चाहिँ हो काको ओसो होले अब बहिनी।
हो र फोनले चाहिँ पाउँ।
हुम चर्चङा नाउ चर्चङाम तराडी ngaने रासो को
बहिनीसँग त्यहाँ कुरा भएको थियो।
ग्याइसी काम त ngaडी ngara।
अब गाडी यता गाडीको लागि
गाडी बुझे आले
आक मेरो दाजु सुलचोरले दाजुलाई फोन डाडे यो फुली बनसम्म राडी ड्राइभर सिया फुली बनसम्म राडी कम त फोटो चुसिन हे।
उहाँको हामी कता उतै जाने कि यतै बस्ने फर्किने? त्यसो चोकतिर पारी।
चोकतिर जानु के हो त गाना किन्ने है जे आकाश
हुन्छ ल, त्यही पारी डाँडातिर। ल बहिनी खुसी लाग्यो के जे गाउँलो खुसी के रमाइलो त के
ल ल दाजु उवाला म यता मार्ची दाजु फेरि अर्को साल फिन राच्यो।
कतै माया के मारे के
जे कता आछ मिनी अर्को।
यहाँ काम ताजु बोल्ने छि दाजु
या अब बिरामी लिजेरी गाडी माताले चाहिँ आएको
अच्छा
होका मेगाई गाडी त एउजे एउरी आउ चाहिँ पहिरहेका कारण नि त बेना मोर आउ मनि कुरो के एकदम
आकाश माता
पहिला फुली भनेको निकल पनि हुने ठाउँले
ngaडी जल पसल रह्यो अब लागि आलो ngaरी ngaबरी आउ सिरक्याङ बिरे डोका युक लास्ट फेरि आला पहिराए
अर्की फेरि आला पहिराए।
बहिनी।
दे बहिनीले चाहिँ हो दे इचकिन बा है।
ल ल दाजु ल।
ल यतापट्टि चाहिँ यस्तो दामी ठाउँ। पहिला त्यहाँ पछाडि पनि होटेल थियो होइन। अस्ति चाहिँ हामी थुप्रै दिन उवा गुसबाङको लोकोबाङ्गे नोकोबाङ्गे मेलाहरू हेर्ने अवसर मिलेको थियो र त्यहाँबाट फर्किँदै गर्दा हामी फुलीवनसम्मको केही भिडियोहरू चाहिँ बनाएँ। त्यहाँबाट यता आउँदाखेरि पानी परेर हामी मोबाइल निकाल्न सक्ने अवस्थाहरू छैन थियो अनि एकदम थकाइले गर्दाखेरि चाहिँ बिहानैदेखि हामी घोराबाङदेखि हिँडेको कारणले गर्दा त्यो भिडियोहरूलाई चाहिँ मैले तपाईँहरू समक्ष पुरा गर्न सकेन। त्यसकारण सबैजनाले भिडियो हेर्दै हुनुहुन्छ, जतिजनाले हेर्नुभयो, हेर्नु भएको छैन युट्युब च्यानल सुनिल ब्लग्स टूमा गएर हेर्नुहोला, फेसबुक पेज सुनिल ब्लग्स टूमा गएर हेर्नुहोला। अनि यता घर आइसकेपछि चाहिँ मैले यिनीहरूलाई पनि खै उठाएको, यिनीहरूलाई पनि देखाउन कोसिस गरिरहेको थिएँ, तर उसले चाहिँ म आइसकेपछि के के ल्याइदियो भनेर सबै भिडियो बनाएँ, तर मैले चाहिँ यो भ्लगमा चाहिँ त्यो समावेश गर्न सकेन, त्यसको लागि सरी। यति भन्दै होइन कि सबैजनालाई यो भिडियो इन्ड गर्ने त्यो गरिदियो भनेको थिएँ गाइस।
मलाई
यति भन्दै अहिले भिडियो यति,
मेरो कति पत्को बराबर त गराउनु पर्यो नि, कसरी पत्को यार, झन् त्वाँ परेर हेरेर।
बाई गाइस सबैजनालाई।